नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। आज तपाईलाई यसरी यस संचारको माध्यमबाट भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। कतिजना मानिसहरूसँग यस्ता प्रश्न हुन्छन्, मैले अझ कति दिनसम्म पर्खनुपर्छ, यो बिमारीले कहिले मलाई छोड्छ, मेरो समस्याको हल कहिले हुन्छ? यस्ता प्रश्न बोकेका मानिसहरू धेरै धेरै छन्। सायद तपाईँको मनमा पनि यस्तै थुप्रै प्रश्नहरू होलान्। यदि यस्तै हो भने म तपाईँसित आग्रह गर्दछु, कृपया यो सन्देश तपाईँकै निम्ति हो। आउनुहोस्, छेउमा बस्नुहोस्। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँले यो कार्यक्रमलाई आफ्ना मित्रहरूसँग बाँडचुँड गर्न सक्नुहुनेछ। साथै अरू विभिन्न सञ्चारका माध्यमहरूमा तपाईँले पठाउन सक्नुहुनेछ। यसको निम्ति कुनै अनुमति अथवा हाम्रो सहमतिको आवश्यकता पर्दैन। परमेश्वरले निरन्तर तपाईँलाई आशीर्वाद देऊन्। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोआए, स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोआए, तपाईँको आज्ञा तोडेर मैले धेर काँडा उमारे।
कति व्यक्तिहरूले आफ्नो जीवनमा धेरै समयसम्म विश्वास गरेर पनि रोग बिमारीहरूबाट छुटकारा पाउँदैनन्, चङ्गाई प्राप्त हुँदैन, जीवन सङ्घर्षमै रहन्छ। यस्तो परिस्थितिमा के गर्ने, कसो गर्ने भन्ने स्थिति उत्पन्न हुन्छ। म तपाईँलाई साँचो कुरा भन्छु, यस्तो स्थितिमा कति मानिसहरूले त आफ्नो विश्वासको जहाजलाई डुबाई पठाउँछन्। मानिसको इतिहासमा हामीले हेऱ्यौँ भने हामी यो कुरा पाउँछौँ कि विश्वास र शङ्का सदैव मानिसको जीवनको निम्ति एउटा चुनौती रहेको छ, एउटा जीवनको भाग बनेर बसेको छ। सायद तपाईँले अब्राहमको कथा त अवश्य नै सुन्नु भएको छ होला। बाइबलमा यस व्यक्तिको बारेमा वर्णन गरिएको छ विस्तृत रूपमा। अब्राहमलाई हामी विश्वासका पिता भनेर चिन्दछौँ। तर तपाईँलाई थाहा छ, यी व्यक्तिको जीवनमा पनि शङ्का उत्पन्न भएको थियो, उनको जीवनमा पनि अविश्वास उत्पन्न भएको थियो। अब्राहमको बारेमा भन्नुपर्दा त एकजना ती यस्ता व्यक्ति थिए जसले परमेश्वरको वचनलाई पूर्ण रूपले स्वीकार गरेका थिए, विश्वास गरेका थिए।
परमेश्वरले तिनलाई एउटा प्रतिज्ञा दिनुभएको थियो। परमेश्वरले भन्नुभएको थियो, म सारालाई आशिष दिनेछु र तँलाई ऊद्वारा एउटा छोरा दिनेछु र ऊ सबै जातिकी आमा बन्नेछिन् र उसको वंशमा राज्य राज्यका राजा र शासकहरू उत्पन्न हुनेछन्। यस्तो कुरा सुनेर अब्राहमले के गर्यो त आज तपाईँलाई सुन्नुहोस्, म बताउँछु। यस्तो कुरा सुनेर अब्राहम मनमा नै हाँस्यो र भन्यो, के 100 वर्ष पुगेको मान्छेको पनि सन्तान जन्मन सक्छ र? के 90 वर्षकी साराले सन्तान जन्माउन सक्छिन् र? यी सबै कुरा उत्पत्तिको 17 अध्यायको 16 अनि 17 खण्डमा उल्लेख गरिएको छ। परमेश्वरले भन्नुभएको कुराप्रति अब्राहमको हृदयमा कसरी त्यस्तो अविश्वास उत्पन्न भयो? मनमा नै हाँस्यो भन्ने कुरा चाहिँ उल्लेखित छ। मानिस किन हाँस्छ? खुसी भएको बेला हाँस्छ वा नपत्याउने कुराहरू छन् भने कसैले त्यहाँ ठठेली गर्यो भनेर ऊ हाँसेको हुन्छ। यहाँ पनि यो हाँसो अविश्वासको हाँसो थियो। त्यसको कारण म तपाईँलाई बताउँछु। कारण यो थियो कि ऊ 100 वर्ष पुगेको थियो, हैन? शरीरको शक्ति पनि घटेको थियो अनि शरीरको छाला चाउरी परेको थियो, ऊ वृद्ध भइसकेको थियो, शरीरमा अलिकति पनि बल थिएन, उसको हात खुट्टाहरू थरथर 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 काम्न लागेका थिए, उसको शरीरमा अब सन्तान उत्पन्न गर्ने शक्ति थिएन। कसरी त्यस्तो निर्जीव अवस्थामा सन्तान जन्माउने, विश्वास गर्ने गाह्रो पर्ने कुरा, यस्तो हुनै नसक्ने कुरा सोचेर नै अब्राहम खितितित्त हाँस्यो। अब्राहम मात्रै होइन, यो कुरामा त उसकी पत्नी सारा पनि हाँसेकी थिइन्। यी सबै कुरा हामीले पढेका छौँ। तर पनि केही समयपछि तिनले सर्वशक्तिमान परमेश्वरमा पूर्ण भरोसा र विश्वास गर्न सके। पवित्र धर्मशास्त्र बाइबलमा हामी यस्तो एउटा वचन लेखिएको पाउँछौँ, तेरा सन्तान पनि यस्तै असंख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिका पिता बने। के यस्तो हुन सक्ला र भन्ने शंका हुँदा हुँदै पनि अब्राहमले आफ्नो विश्वासलाई थामेर राखे, विश्वासलाई पक्रिराखे। जब हाम्रो हृदयमा अविश्वास उत्पन्न हुन्छ तब विश्वास कमजोर हुन्छ। तब के हुन्छ? परमेश्वरको सत्य वचन सुनेर पनि त्यसमा विश्वास गर्न हामीलाई गाह्रो हुन्छ। परमेश्वरको वचनलाई हामी स्वीकार गर्न सक्दैनौँ। यस्तो हुँदा मनमा अविश्वास र शंका उत्पन्न त हुने नै भयो, होइन त? मनमा यस्ता प्रश्नहरू खडा हुन्छन्, खोइ खोइ परमेश्वर कहाँ छन्, होइन त? एकजना मानिसले दिउँसै लालटिन बालेर पहाडतिर माथि उकालोतिर लागिरहेको थियो अनि बाटोमा हिँड्दै गर्दा मानिसहरूले हाँस्दै सोधे, ए के गरेको हो, तपाईँ त दिउँसै लालटिन बालेर डाँडातिर लाग्नु भएको छ। उसले भन्यो, म परमेश्वरसित बातचित गर्न, उहाँलाई खोज्नलाई म हिँडेको छु। तमासा तमासाका मानिसहरू हुन्छन् है। परमेश्वर कहाँ छन्, कहाँ पाइन्छन् परमेश्वर? अनि यसको उत्तर नपाउँदा जीवन निराशा र दुःखले भरिन्छ। साधु सुन्दर सिंहको विषयमा तपाईँले सुन्नुभएको होला। तिनी पनि यस्तै प्रश्न बोकेर हिँडेका थिए एउटा कलिलो उमेरमा। अनि उनले भने, यदि मैले जवाब पाइनँ भने म आज यो यहाँ छेउमा भएको रेलगाडीको बाटोमा गएर आत्महत्या गर्छु। परमेश्वरले आफ्नो दर्शन दिनुभयो। परमेश्वर खोइ भनेको त परमेश्वरसित तिनको भेट भयो र जीवन नै परिवर्तन भयो र तिनी एक महान प्रभुका दास सेवक बने भारतवर्षको निम्ति। परमेश्वर कहाँ छन्? आज यो प्रश्न धेरैको हृदयमा छ। एकपल्ट बेलायतको लन्डनमा नास्तिकहरूको समूहले ठुलो एउटा जुलुस निकालेको थियो र चन्दा उठाइरहेको थियो र नास्तिकले यसो भनिरहेका थिए, यो चन्दाबाट पैसा हामीले जम्मा गरेर हामी ईश्वरलाई दिनेछौँ ताकि स्वर्गबाट तिनले धरतीको दुःख देख्न सकुन् र हामीलाई सहायता गर्न सकुन्। गजब गजबका मानिसहरू यस धरतीमा छन् र गजब गजब तरिकाबाट मानिसहरू भन्छन्, खोइ परमेश्वर कहाँ छन्? सायद यस्तै किसिमको परिस्थिति पनि जीवनमा धेरैको आएको छ। तपाईँको जीवनमा पनि यस्तो परिस्थिति अवश्य आएको होला जब तपाईँले यो प्रश्न गर्नुभयो, परमेश्वर कहाँ छन्, होइन र? मित्र, यस्तो समय के गर्नुपर्छ? यस्तो समयमा तपाईँले यो याद गर्नुपर्छ कि परमेश्वरले हाम्रो वास्तविक शङ्का र अविश्वासलाई जान्नुहुन्छ। केवल यति मात्र होइन, उहाँले हाम्रो अविश्वास र शङ्कालाई देखेर हामीलाई तिरस्कार गर्नुहुन्न। अब्राहमले शङ्का गरे पनि परमेश्वरले उसित घृणा र तिरस्कारको व्यवहार कहिले पनि गर्नु भएन। परमेश्वरले अब्राहमको विरोध गर्नु भएन। तपाईँलाई म अर्को एक व्यक्तिको बारेमा बताउँछु। त्यस व्यक्तिको कथा पनि रोचक छ। ती पनि बाइबलका एक पात्र हुन्। बाइबलको प्रस्थानको पुस्तकमा उहाँको वर्णन गरिएको छ। उनको नाम मोशा हो। ती व्यक्ति धेरै वर्षसम्म परमेश्वरको उपस्थितिमा हिँडेका थिए, परमेश्वरको मार्गमा हिँडेका थिए। 80 वर्षको उमेरमा तिनले एउटा पोथ्रामा परमेश्वरको दर्शन पाए। त्यो पोथ्रा दनदन दनदन जलिरहेको थियो, तर त्यो खरानी भइरहेको थिएन। परमेश्वरले त्यही नै मोशासँग भेट गर्नुभयो र मोशासँग बोल्नुभयो। परमेश्वरले मोशालाई नाम काटेर बोलाउनुभयो। मोशालाई परमेश्वर उसँग बोलिरहनु भएको कुरा निश्चित रूपमा विश्वास भयो। परमेश्वरले तिनलाई भन्नुभयो, ए मोशा, त मिश्र देशमा जा र त्यहाँ दास भएर बाँचिरहेका मानिसहरूलाई छुटकारा दिएर निकाल र त्यहाँ गएर त्यो देशको राजा फारोलाई भन कि परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरा मानिसहरूलाई जान दे। परमेश्वरको आदेश सुनेर के भयो त? मोशा डरले थरथर काँपे। उनले भने, हे परमेश्वर, के यो तपाईँले मलाई भनिरहनु भएको छ? म त बोल्न पनि सक्दिनँ, बोल्दा बोल्दै अड्किहाल्छु म त। मेरो उमेर पनि 80 वर्ष पुगिसक्यो, अनि अर्को कुरा त यो छ कि मसँग फारोको अघि गएर बोल्ने साहस पनि छैन। यो काम मबाट हुन सक्दैन। तपाईँ मेरो सट्टामा कुनै जवान मानिसलाई यो काम गर्न लाउनुहोस्। मोशाले आफैलाई विश्वास गर्न सकिरहेका थिएनन्। मोशाले शङ्काले भरिएको नकारात्मक जवाब परमेश्वरलाई दिए। सुन्नुभयो तपाईँले? सृष्टिकर्ता परमेश्वरको अचम्मको कामहरू आफ्नै आँखाले देखेर अनुभव गरेर पनि तिनले स्वीकार गर्न सकेनन् परमेश्वरका कुरा। तिनले आफ्नै आँखाले देखेका कुरामा विश्वास पनि गर्न सकिरहेका थिएनन्। यहाँ प्रत्येक दिन आत्मिक यात्रा कार्यक्रम सुन्ने हजारौं व्यक्तिहरू छन्। हाम्रो कार्यक्रम सुन्नेहरूको थुप्रै पत्र र उहाँहरूको धेरै कुराहरू हामीसित प्राप्त भइरहन्छ र धेरैको जीवनमा घटेका घटनाहरूको वर्णन पनि हामीले पढ्न पाउँछौँ। उनीहरूको गवाई कि कसरी परमेश्वरले उहाँ हाम्रा श्रोताहरूको जीवनमा अचम्मको आश्चर्यको काम परमेश्वरले गर्नुभएको छ। उनीहरूको जीवनमा चिन्ह चमत्कारहरू भएका छन्, धेरैले चङ्गाई र छुटकारा पाएका छन्। यी सबै कुराहरू पढेर सुनेर बातचित गरेर हामी धेरै आशिषित हुन्छौँ। चमत्कारहरू आफ्नै आँखाले देखेर आफ्नै कानले सुनेर पनि विश्वास नगर्नेहरू धेरै छन्, होइन र? उनीहरूमा विश्वास गर्ने इच्छा त हुन्छ, तर उनीहरूको हृदयमा भएको अविश्वासले बाधा दिन्छ। यो प्रत्येक व्यक्तिको जीवनको कमजोरी हो, चुनौती हो। प्रभु येशूले भन्नुभयो, विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ। तपाईँ अनि मेरो निम्ति पनि विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ। तपाईँको अविश्वास र शङ्कालाई हाम्रा प्रभु येशूले जान्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। अविश्वासलाई विश्वासमा परिवर्तन गर्न र शङ्कालाई भरोसामा विश्वास गर्न तपाईँ र मलाई परमेश्वरले निरन्तर सहायता गरून्। समयले बिस्तारै डाँडा काटिरहेको छ। विश्वास, शङ्का, भरोसा यस्ता कुराहरू हुन् जसको विषयमा हामी बोल्दा सुन्दा दिन पनि कति छिटो बितेर जान्छ, होइन त? आउनुहोस्, हाम्रो जीवनमा हाम्रो विश्वासलाई हामी थामिराखौँ र हाम्रो विश्वास परमेश्वरमा निरन्तर विकसित गर्दै उहाँको नजिकमा, उहाँसितको सङ्गतिमा अगाडि बढ्न सकौँ। परमेश्वरले निरन्तर तपाईँलाई आशिष दिउन्। भोलि पनि यसै समय यसै ठाउँमा हाम्रो आशिषमय भेटघाट हुनेछ। आमेन।